सम्पत्ति लुकाउन ओलीले कस्तो कायदा रचे, सबै जल्यो खरानी लैजाओ भन्दै उठे। बालेनको काम हेरेर डाहाले भए भुतुक्कै, चुनावको झट्काले उखान टुक्का बिर्सिए भुसुक्कै। बालेन शाहको लोकप्रियता र एक्सन देखेपछि ईर्ष्या र छटपटीले चुर भएका एमाले अध्यक्ष केपी शर्मा ओली चुनावपछि पहिलो पटक सार्वजनिक मञ्चमा आउँदा सिधै आगो ओक*ल्दै आक्रोशमा उत्रिएका छन्। सरकारले भ्रष्टाचार र अकुत सम्पत्तिमाथि चलाएको अपरेसनबाट ओली अतालिएका छन्। सरकारले गठन गरेको सम्पति छानबिन आयोगलाई सिधै चुनौती दिँदै बयान नदिने घोषणा ओलीले गरेका छन्। उनले आक्रोशित हुँदै भने, अरू कसैले बयान दिए पनि म चाहिँ बयान दिन्न। त्यो आयोग हो कि समिति के हो, त्यो कुनै संवैधानिक आयोग समिति केही पनि होइन। ओलीको आरोप छ, नयाँ आएकाहरू र सेनालाई छानबिन नगर्ने, तर केपी शर्मा ओली र रमेश लेखक जस्ता पुराना नेताहरूलाई जसरी पनि फसाउन यो आयोग बनाइएको हो। प्रतिशोधको राजनीति भन्दै ओलीले सरकारलाई चुनौती दिए। यस्ता आयोगलाई हामी मान्यता दिँदैनौँ, त्यसमा सम्पत्ति विवरण भरेर म पठाउन्न, जे जे गर्न सक्छ गरोस् यो राज्यले। यो पूर्वाग्रह र प्रतिशोधको पोको हो। आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने, मैले सम्पत्ति विवरण फेरि चाहियो, आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा सरकार, के को सम्पत्ति विवरण। ओलीको आक्रोश यतिमा मात्रै थामिएन। उनले सिधै प्रधानमन्त्री बालेन शाहलाई तारो बनाए। बालेन शाहले संसदको रोस्ट्रमबाट देशद्रोही कुरा गरेको गम्भीर आरोप उनले लगाएका छन्। नेपालले भारतको एक इन्च पनि जमिन नमिचेको जिकिर गर्दै ओलीले आक्रोश पोखे। उनले सदनमा गएर कसको हितमा बोलियो भन्दै प्रश्न सोधे। छिमेकी देशसँगको सीमा विवादमा तेस्रो पक्षलाई तान्न खोजेको भन्दै ओलीले बालेन शाहलाई नेपाल तपाईँको घरको सम्पत्ति होइन, तपाईँ जन्मिनुभन्दा धेरै अगाडिको देश हो भनेर सम्झाउन भ्याए। ओलीले गत भदौ 23 र 24 गते देशमा भएका आन्दोलन र आगजनीका घटनाहरू सामान्य नभई तत्कालीन सरकार ढाल्न रचिएको एउटा पूर्वनियोजित र आपराधिक षड्यन्त्र भएको दावी गरे। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई उल्लेख गर्दै यो कुनै आकस्मिक घटना नभएको तर लोकप्रिय नेताहरूलाई बदनाम गराउन रचिएको प्रपञ्च मात्रै भएको उनले बताए। पेट्रोल बम बनाउने, आगो लगाउने र प्रज्वलनशील पदार्थलाई घातक बनाउने तालिम र प्राविधिक तयारी पहिले नै गरिएको उनको भनाइ थियो। अन्त्यमा ओलीले राज्यका जिम्मेवार ओहदामा रहेका व्यक्ति र निकायहरूलाई आफ्नो अधिकार दुरुपयोग नगर्न र उताउलिएर अगाडि नबढ्न कडा चेतावनी दिएका छन्। समय सधैँ एउटै रहँदैन भन्दै उनले इतिहास स्मरण गराए। समय र परिस्थिति सधैँ एउटै रहँदैन, उताउलिएर धेरै अगाडि नबढ्नुहोला। राणा शासन ढल्यो, पञ्चायती तानाशाही ढल्यो, राजतन्त्र ढल्यो, अनेक तन्त्रहरू गए। यो अराजक तन्त्र कति समयको पाहुना हो, यो अराजक तन्त्र लामो समय चल्न सक्दैन भनेर उनले भनेका छन्। ओलीको यो बोलीले राजनीतिक मैदान तातेको छ, तर वास्तविकता बदलिसकेको छ। यसो भन्दै गर्दा ओलीले अनेक तन्त्रहरू गए भनेर भन्दै गर्दा उनले यो बिर्सिए कि अब ओली तन्त्र पनि छैन, गइसक्यो। चुनावको नतिजाले जनताको चाहना स्पष्ट पारिसकेको छ। जनता अब गफ र धम्की होइन, डेलिभरी र न्याय चाहन्छन्। बालेन सरकारको एक्सन चलिरहँदा पुराना शक्तिहरूको यो छटपटी र आक्रोशलाई जनताले कसरी मूल्याङ्कन गर्नेछन् त्यो त समयले नै बताउनेछ। त्यसैले अब शान्त बस्नु ओलीजी, जनता तपाईँका झुटा भाषण र उखान टुक्का सुन्ने मुडमा छैनन्। चुनावी परिणामले पुराना दलहरूलाई पाखा लगाइसकेको छ भने वर्तमान बालेन सरकारले गफ होइन, काम गरेर देखाइरहेको जनताले बुझेका छन्। त्यसैले डाहा गरेर अब समय खेर फाल्नुको कुनै अर्थ छैन।